Brought to you by.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home, delightful lifestyle.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो प्राइम स्टोरी र म नीरज राज जोशी। दर्शकवृन्द, लालबाबु पण्डित सामान्य मन्त्रीका रूपमा असामान्य दरिए। उनले गरेको एउटा दृढ निर्णयले उनी सबैको मुखमा झुन्डिए। डिभी पीआर लिने कर्मचारी विरुद्ध उनले लिएको अडानले उनलाई हाइहाईको पात्र बनायो। यसको अर्थ हो, नेपाल जस्तो चरम विकृतिले भरिएको राज्य संयन्त्रमा थोरै काम गरे पनि तरङ्ग ठुलै पैदा गर्छ। अहिले शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले गरेको एउटा प्रस्तावले समाजलाई उद्वेलित पारेको छ। उनको प्रस्ताव हो, सामुदायिक विद्यालयका शिक्षक, शिक्षिका, राष्ट्रसेवक र नीति निर्माताले आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमै पढाउनु पर्ने। यो हेर्नुहोस्।
यो हो काठमाडौँ शान्तिनगर स्थित श्री सिद्धेश्वरी माध्यमिक विद्यालय अनि यी हुन् सो विद्यालयका प्राचार्य प्रभाकर न्यौपाने। प्राचार्य न्यौपानेले सयौं विद्यार्थीको भविष्यको जिम्मेवारी लिएका छन्, तर न्यौपाने आफैले भने आफ्ना छोराछोरीको भविष्य निजी विद्यालयलाई सुम्पेका छन्।
तपाईँले आफ्ना छोराछोरीहरूलाई सरकारी स्कुलमा पढाउनुहुन्छ कि बोर्डिङ स्कुलमा? त्यसो भए
हाल चाहिँ अब सरकारीमा पढाएको छैन, मैले बोर्डिङ स्कुलमा पढाएको छु।
किन?
यस्तो शैक्षिक अवस्था जुन सामुदायिक विद्यालयको छ त्यो सबैलाई थाहा छँदैछ होइन। अब सायद त्यही कारणले मलाई कन्फिडेन्ट नभएर हो कि अथवा मेरा छोराछोरीहरूले गुणस्तरीय शिक्षा पाउँछन् भन्ने सायद मलाई नलागेको हुनसक्छ। अघि नै भने मैले यहाँलाई, तपाईँको कस्तो हुन्छ भन्दा सबै शिक्षक साथीमा मैले बुझेको चाहिँ के हो भन्दा आफूमाथि विश्वास गर्ने तर अरूमाथि विश्वास नगर्ने सायद प्रवृत्तिका कारणले गर्दा पनि डरकै कारणले सायद भर्ना नगरेको होला।
तपाईँ आफ्नो छोराछोरीको फ्युचर त्यति उपयुक्त हुँदैन भनेर बोर्डिङमा पढाउनु।
लाई हेरेर एकदम एकदम त्यो त अब शङ्कै भएन। कस्तो भने यदि कन्फिडेन्ट ममा भएको भए मैले पक्कै पनि छोराछोरी यहाँ राख्थेँ होला होइन। त्यो कारणले गर्दा सायद कन्फिडेन्ट अब के कारणले लुज भयो त अब यसै अब कसरी भन्नु होइन। जस अझैसम्म पनि सामुदायिक विद्यालयमा तपाईँको राखिहाल्ने स्थिति त छैन भन्छु मैले।
प्राचार्य न्यौपानेको भित्री इच्छा भने आफ्ना छोराछोरी आफैले नेतृत्व गरेको सामुदायिक विद्यालयमा पढाउने रहेछ, तर आफ्नो एकल प्रयासले मात्र सामुदायिक विद्यालयको सुधार नहुने उनको बुझाइ छ। त्यसैले न्यौपाने चाहन्छन् राज्यले आफू जस्ता शिक्षक, राष्ट्रसेवक र नीति निर्माताका छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनु पर्ने व्यवस्था गरिदियोस्। यसो गरिएमा पहुँच र प्रभावशालीको ध्यान सामुदायिक विद्यालयतर्फ आकर्षित हुने र शिक्षा क्षेत्रमा आमूल परिवर्तन सम्भव हुने उनको दाबी छ।
यदि नेपाल सरकारले त्यो कार्यान्वयनमा ल्याउन सक्ने हो भने चाहिँ त्यसले शिक्षा क्षेत्रमा माथि उठाउनलाई चाहिँ सहयोग नै गर्छ। किन भन्दा तपाईँको आफ्ना छोराछोरीहरू सामुदायिक विद्यालयमा पढ्ने भइसके पछाडि तपाईँको त्यसपछि प्रतिको रेस्पोन्सिबिलिटी बढ्छ क्या। एक त शिक्षक साथीहरूको बढ्छ, अर्को कर्मचारीहरूले पनि पढाउने भइसकेपछि उहाँहरू अब तपाईँको शिक्षित वर्गहरू हुनुहुन्छ होइन, उहाँहरूले दबाब बढी दिनुहुन्छ अनि विद्यालयको अनुगमन निरीक्षण हरेक पक्षहरूमा सायद सुधार आउँछ होला। त्यसो भए पछाडि शैक्षिक अवस्था अभियसली सुध्रिन्छ।
शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले राष्ट्रसेवक र नीति निर्माताका छोराछोरीले सामुदायिक विद्यालयमा पढ्नुपर्ने प्रस्ताव सार्वजनिक बहसमा ल्याएका छन्। उनको बहसले न्यौपाने जस्ता सामुदायिक विद्यालयमा अध्यापन गर्दै आएका शिक्षक शिक्षिकाको ध्यान खिचेको छ।
हाम्रो चाहिँ नीति निर्माताहरू, राजनीतिज्ञहरू, कर्मचारीहरू र शिक्षकले आफ्ना केटाकेटी आफ्ना स्कुलमा, सार्वजनिक स्कुलहरूमा पढ्ने वातावरण बनाउनु पर्यो। एउटा डिबेट मैले यसमा गरेको छु।
श्री रत्नराज्य लक्ष्मी उच्च माध्यमिक विद्यालय मध्य बानेश्वरकी प्राचार्य डाक्टर गीता खरेल शिवाकोटीले शिक्षा मन्त्रीको प्रस्तावलाई सकारात्मक रूपमा लिएकी छन्, तर सस्तो लोकप्रियताका लागि मात्र मन्त्रीको प्रस्ताव आएको हो कि भन्ने आशंका प्राचार्य शिवाकोटीको छ।
अलिकति कार्यान्वयन हुन नसकेको कारण चाहिँ नेतृत्व तहमा बस्ने व्यक्तिहरूको कमजोरीपन र शिक्षा ऐन, शिक्षा नियमावलीमा त्यो कुरा चाहिँ प्रष्ट रूपमा नआएको पनि हो। शिक्षा ऐनमा पनि त्यो कुरा आउनुपर्छ।
भनेपछि यो चाहिँ कानुनी रूपमा नै हुनु पर्यो।
एकदम एकदम कानुनी रूपमा हुनुपर्छ। जब कानुनी रूपमा हुन्छ र जसले गर्दैन त्यसलाई कारवाही हुन्छ, अनि मात्रै त्यो काम कार्यान्वयन हुन्छ। सजिलो गरी ल गर है भनेर भाषण गरिदिएको भरमा चाहिँ त्यो कार्यान्वयन हुन सक्छ जस्तो मलाई लाग्दैन, तर असम्भव चाहिँ छैन है।
राष्ट्रसेवकका छोराछोरी सामुदायिक विद्यालयमा पढाउनु पर्ने चर्चा बेला बखत उठ्ने गर्दछ, तर कार्यान्वयन नभई चर्चामै सीमित हुन्छ। प्राचार्य शिवाकोटी अब प्रस्तावलाई कार्यान्वयनकै तहमा लैजान मन्त्री पोखरेललाई सुझाव दिन्छन्।
अस्थायी हटाउने, आज हटाउने, भोलि हटाउने, अस्थायी शब्द नराख्ने 70 सालदेखि भनेर शिक्षा नियमावलीमा राखेको छ, त्यो कार्यान्वयन पक्षमा आएको छैन। र यदि अस्थायी टिचर हट्ने हो भने उनलाई के सुविधा दिएर हटाउने त, त्यो निर्णय गर्ने, त्यो चाहिँ नेपाल सरकारका आफ्ना कमजोरीहरू पनि छन् र त्यो कमजोरीहरूलाई छिपाएर शिक्षकले मात्रै गल्ती गरे भन्ने पक्षमा चाहिँ म छैन। तर एउटा के चाहिँ हो भने अलिकति प्रभाव चाहिँ राजनीतिक प्रभाव शिक्षकमा परेको छ, सामुदायिक विद्यालयका शिक्षकमा। किनभने शिक्षकले मलाई त लाग्छ कुनै पार्टीको पनि सदस्यता लिनु हुँदैन।
सरकारले राष्ट्रसेवक र नीति निर्माताका छोराछोरीले सामुदायिक विद्यालयमा पढ्नुपर्ने नीति बनाएमा सामुदायिक विद्यालयको सुधार हुने शिक्षक शिक्षिकाको अपेक्षा छ। उनीहरू सामुदायिक विद्यालयको स्तर सुधार्न सके आफूहरूले मात्र नभई सबैले सामुदायिक विद्यालयमै आफ्ना छोराछोरी पढाउने तर्क गर्दछन्।
वास्तवमा यो गर्नु नै पर्छ, किन भन्दा जबसम्म हामी आफैले आफ्नो बच्चालाई सरकारी स्कुलहरूमा पढाउन ल्याउँदैनौँ भने त्यसपछि सरकारी स्कुलको गुणस्तर कसरी माथि लाने भन्ने कुरो हो। जसले गर्दा सरकारले यो ल्याएको नीति उपयुक्त छ र यसलाई कार्यान्वयन भएको खण्डमा अझ माथि पुग्छ सरकारी स्कुल भन्ने मलाई लाग्छ।
अङ्ग्रेजीबाट चाहिँ पढाइ गर्नको लागि व्यवस्था गर्नुपर्छ र गुणस्तरमा सुधार गर्ने, त्यहाँभित्र गएको विद्यार्थीहरूको सुरक्षा लिने, सुरक्षाको पनि अब ग्यारेन्टी गर्ने र शान्ति क्षेत्र घोषणा गर्ने। विद्यालयलाई कुनै दलको चाहिँ त्यहाँ प्रभाव हुन भएन, राजनीति गर्न दिनु भएन, कुनै अब आतङ्क मचाउने अथवा चाहिँ अनुशासनका कार्यहरू पनि सरकारले सम्म हेर्नु पर्यो। स्कुलभित्र मात्रै र व्यवस्थापन समितिले मात्रै हेर्न सकेन भने।
सम्पूर्ण शिक्षकहरूले र सबै कर्मचारीहरूले एउटा प्रतिबद्धता जाहेर गर्दै सरकारी विद्यालयमा पढाउने शिक्षकले सम्पूर्ण आफ्नो उसमा पढाउनुपर्छ भन्ने एउटा व्हिप जारी हुनुपर्छ र समग्र हामी शिक्षा नेपाल सरकार कर्मचारी भएको नाताले सरकारले गरेको नीति निर्देशनलाई हामीले पालना गर्नुपर्छ। त्यसकारण यो हुनसक्छ जस्तो मलाई लाग्छ। सामुदायिक विद्यालयमा चाहिँ एउटा कस्तो हुनुपर्यो भने ट्रेनिङको व्यवस्था र विषयगत टिचरको व्यवस्था हुनुपर्छ।
शिक्षा मन्त्रीले ल्याएको प्रस्तावप्रति शिक्षक शिक्षिका सकारात्मक देखिएका छन्। उनीहरूले ऐन बनाउन र सामुदायिक विद्यालयको सुधारको अभियान थाल्न मन्त्रीलाई सुझाव समेत दिएका छन्। पूर्व शिक्षा मन्त्री एवं नेकपा एमालेका नेता गङ्गालाल तुलाधर कहाँ पढ्ने भन्ने विषय व्यक्तिको स्वतन्त्रताभित्र पर्ने तर्क गर्छन्। त्यसैले यो विषय त्यति व्यवहारिक नहुने हो कि भनी आशंका व्यक्त गर्दछन्।
सार्वजनिक विद्यालय, सार्वजनिक शिक्षण संस्थाहरूको गुणस्तरीयताको कुरा हो प्रमुख। त्यो गुणस्तरीयता चाहिँ को सुनिश्चितता गर्ने काम राज्यको हो, त्यो काम मन्त्रालयको हो, मन्त्रीको हो। मन्त्रीले त्यो काममा जोड दिनु पर्यो। पहिला गुणस्तरीय बनाइसके पछाडि त्यो चाहिँ नै अटोमेटिकल्ली चाहिँ प्राइभेट स्कुलहरूमा भन्दा चाहिँ सार्वजनिक स्कुल अथवा चाहिँ पब्लिक स्कुलहरूमा विद्यार्थीहरू पढिहाल्छन् नि। जो शिक्षकहरू छन् तिनीहरूले त्यही स्कुलमा पढाउनु पर्ने भन्ने जस्तो कुरा, अथवा चाहिँ शिक्षक कर्मचारीहरू अरू अरू कर्मचारीहरूले पनि त्यही विद्यालयमा पढाउनु पर्छ भनेर भन्ने खालको कुराहरू चाहिँ त्यो कति व्यवहारिक हुन्छ।
पूर्व मन्त्री तुलाधरको अभिव्यक्तिले संकेत गर्छ शिक्षा मन्त्री पोखरेलको प्रस्तावलाई कार्यान्वयनको तहमा पुर्याउन सहज छैन। पूर्व मन्त्री तुलाधर शिक्षा मन्त्री पोखरेललाई राजनीतिक सहमतिका आधारमा प्रस्तावलाई कार्यान्वयनमा लैजान सुझाव दिन्छन्।
सरकारले बाध्य पार्नु हुँदैन। त्यस्तो गरियो भनेर भने एक प्रकारको असन्तुष्टि भड्कन्छ। राज्य सरकार, मन्त्री, मन्त्रालय, त्यसका उच्च पदस्थ मान्छेहरू जो पनि चाहिँ जसको कुराकानी हामी गर्छौँ उनीहरू सबै अलोकप्रिय साबित हुन्छन्। किनभने विकल्प नदिकन त्यस्तो गर्नु हुँदैन।
पहिला विकल्प तयार गरेर मान्छेहरूलाई छनौटको रुचि अनुसारको छनौटको चाहिँ कुराहरू दिनुपर्छ। यो त फेरि बाल अधिकारको कुरा पनि हो, चिल्ड्रेन्स राइटको कुरा पनि हो। हेर्नुहोस्, र यो गुणस्तरीय शिक्षा पाउनु, म चाहिँ मैले प्राप्त गरेको शिक्षा चाहिँ गरी खाने प्रकारको शिक्षा हुनु पर्यो, मागी खाने शिक्षा हुनु भएन।
गुणस्तर सुधारका लागि शिक्षक र राष्ट्रसेवक कर्मचारीका छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउने प्रणाली अवलम्बन गर्ने शिक्षा मन्त्रालयको प्रस्तावले शिक्षा क्षेत्रमा तरङ्ग पैदा गरेको छ। मन्त्रीको प्रस्ताव सस्तो लोकप्रियताका लागि वा वास्तविक प्रयोजनका लागि अग्नि परीक्षाको विषय बनेको छ।
हाम्रा दर्शक मध्ये कैयौं दर्शक सामुदायिक विद्यालयका शिक्षक शिक्षिका हुनुहुन्छ र यो पनि सत्य नै हो कि तपाईहरू आफैले आफ्ना छोराछोरी आफूले पढाउने सामुदायिक विद्यालयमा लैजानुहुन्न। यदि तपाई आफैले आफ्ना छोराछोरी आफ्नो विद्यालयमा पढाउनुहुन्न भने यो निश्चित हो तपाईलाई तपाईप्रति विश्वास छैन। यसो हो भने अरूले तपाईलाई किन विश्वास गर्ने? अब सामुदायिक विद्यालयको मुहार नफेरी हुँदैन। सामुदायिक विद्यालयले झन्डै 90% विद्यार्थीको भविष्य बोकेको छ, तर यही क्षेत्रमा निराशापूर्ण स्थिति छ। यस्तो स्थितिमा देशको मुहार कसरी फेर्न सकिन्छ? थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
ब्रेकपछि स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौँ सामुदायिक विद्यालयको दुरावस्थाबारे। नेताका छोराछोरी बोर्डिङ पढ्ने, कर्मचारीका छोराछोरी पनि बोर्डिङ नै पढ्ने, अलिकति हुने खानेका छोराछोरी पनि बोर्डिङमा नै पढ्ने अनि गरिब र निसहायका छोराछोरी मात्र सामुदायिक विद्यालयमा पढ्ने। क्रमशः दृश्य यस्तै हुँदैछ। विदेशमा सरकारी शिक्षालयमा पढ्न पाउनु गर्वको विषय हुन्छ। यहाँ ठिक उल्टो परिस्थिति सिर्जना गरिएको छ। यसमा देशकै नीति जिम्मेवार छ। जबसम्म जिम्मेवार व्यक्तिका सन्तान सामुदायिक विद्यालयमा पढ्न जाँदैनन् तबसम्म सामुदायिक विद्यालयको हालत आम रूपमा नसुध्रिने निश्चित जस्तै छ। यो हेर्नुहोस्। सरकारले सबैभन्दा ठूलो लगानी सार्वजनिक शिक्षामा गरेको छ। सामुदायिक विद्यालयको शिक्षक वा शिक्षिका हुन ठुलै प्रतिस्पर्धा गर्नुपर्छ। उत्कृष्ट व्यक्तिहरूले नै सामुदायिक विद्यालयमा पढाउने अवसर पाउँछन्। सामान्यतया सामुदायिक विद्यालयका शिक्षक शिक्षिकालाई नियमित तालिम र अवसर प्राप्त हुन्छ। उनीहरूले नियमित रूपमा राम्रै तलब पनि पाउँछन् निजी विद्यालयको तुलनामा। तर आफैले पढाउने ठाउँमा उनीहरू आफ्ना सन्तान पढाउन चाहँदैनन्। शिक्षा मन्त्रालय मातहतका सायदै कोही कर्मचारीले आफ्ना सन्तानलाई सामुदायिक विद्यालयमा अध्ययन गराएको छ। राष्ट्रसेवक, नीति निर्माता र सार्वजनिक पदमा रहेका सायदै कसैले आफ्नो सन्तान सामुदायिक विद्यालयमा भर्ना गरेको होस्। यस्तो स्थितिमा सामुदायिक विद्यालयको सुधार कसरी सम्भव हुन्छ? जहाँ आफ्ना पढ्दैनन् र आफ्नालाई पढाउनु पर्दैन त्यसतर्फ कसले जिम्मेवारी महसुस गरोस्? सामुदायिक विद्यालय सुधार्न र सामुदायिक विद्यालयतर्फ जिम्मेवारी बोध गराउन पनि सार्वजनिक पद धारण गरेका वा राष्ट्रसेवकका सन्तानलाई सामुदायिक विद्यालयमै पढाउनु पर्ने प्रस्ताव अघि सारेको शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको तर्क छ।
र नीति निर्माण गर्ने तह भनेपछि चाहिँ राजनीतिज्ञ पनि परे र कर्मचारीको माथिल्लो तह पनि पर्यो। मेरो आशय चाहिँ यो सबैले त्यो काम गर्नुपर्छ भन्ने हो, तर यसमा एउटा व्यापक सहमति भयो भने मात्रै त्यसले के गर्छ त भन्दाखेरि चाहिँ कार्यान्वयनको अवसर प्राप्त गर्छ, सजिलो हुन्छ। त्यसकारणले मेरो भावना त्यो हो।
शिक्षा मन्त्रीको यो प्रस्तावलाई प्रमुख विद्यार्थी संगठनहरूले सकारात्मक र अति आवश्यक भनेका छन्।
नेपाल विद्यार्थी संघका नेता नयन सिंह महर राज्यले पहिले लागू गर्नुपर्ने नीतिका रूपमा शिक्षा मन्त्रीको प्रस्तावलाई अर्थ्याउँछन्।
सरकारी विद्यालयका प्रति जवाबदेहिता देखाउनका लागि राज्यका तर्फबाट भरपोषणमा आफ्नो जीवन बिताउनेहरूका छोराछोरी स्वाभाविक रूपले सरकारी विद्यालयमा भर्ना गर्न सक्यो भने त्यो नराम्रो शिक्षै होइन नि, स्वतन्त्रता होइन, त्यसैमा जान्छन्। अहिले श्रीलङ्कामा तपाईँको सरकारी स्कुलमा भर्ना पाएन भने मात्रै बोर्डिङ स्कुलमा जान्छन्, 1-2% मात्रै बोर्डिङ स्कुल छन्। त्यसकारण यो परिस्थिति नेपालमा पनि निर्माण गर्नुपर्छ भन्ने कुरा हो।
अनेरा सोबिउका उपाध्यक्ष ऐन महर राज्यको नीति निर्माता र राज्यबाट सेवा सुविधा लिनेहरू सामुदायिक विद्यालयप्रति जिम्मेवार नभएको बताउँछन्। जिम्मेवारी बोध गराउन पनि उनीहरूका सन्तानलाई सामुदायिक विद्यालयमा पढाउनै पर्ने नीति अख्तियार गर्नुपर्ने अनेरा सोबिउको ठहर छ।
धेरैजसो सार्वजनिक विद्यालयमा पढ्ने अहिले पनि विद्यार्थीहरू करिब 59 लाख छ। 59 लाख विद्यार्थीमा चाहिँ तपाईँको 54-55 लाख चाहिँ सार्वजनिक विद्यालयमा पढ्छन्, थोरै विद्यार्थी मात्रै 5-10 लाख मात्रै बोर्डिङ स्कुलमा पढ्छन्। र यत्रो धेरै सङ्ख्यामा पढेका विद्यार्थीहरू 5% हेर्ने हो भने अत्यन्तै थोरै छ, होइन, अत्यन्तै थोरै छ। यो किन भइरहेको छ त भन्दा दुई तिनवटा कारणले भइरहेको छ। पहिलो कारण त के हो त भन्दा त्यो स्कुलमा पढाउने शिक्षक र त्यसलाई नियमन गर्ने कर्मचारीहरूको चाहिँ व्यवस्था र लापरवाहीका कारणले हो। किनभने आफू एउटा स्कुलको, एउटा सार्वजनिक स्कुलको, सरकारी स्कुलको हेडमास्टर टिचर हुन्छ, त्यो स्कुलमा पढाउँछ, तर आफ्नो छोराछोरीलाई उसले अर्को स्कुलमा पढाउँछ र ऊ अरूका छोराछोरीप्रति दायित्व बोध गर्दैन, उसले चाहिँ जिम्मेवारी चाहिँ फिल गर्दैन, होइन। जसका कारणले अनि उसले स्कुलमा कक्षा कोठामा चाहिँ तपाईँ चुरोट खानु हुँदैन भनेर पढाउँछ, तास खेल्नु हुँदैन भनेर पढाउँछ, अनि स्कुलको घेरा बाहिर गएर आफै तास खेलिरहेको हुन्छ, स्कुलको चाहिँ क्लासबाट बाहिर निस्केपछि आफै चुरोट तानेर हिँडिरहेको हुन्छ। यो खालको चाहिँ नैतिक रूपमा प्रश्न उठ्ने खालको काम पनि शिक्षकहरूबाट भइरहेको छ। एउटा कुरा
अखिल क्रान्तिकारीका नेता नरेन्द्र नेउपाने सामुदायिक विद्यालयको गुणस्तर कमजोर हुनुमा राज्य जिम्मेवार रहेको बताउँछन्। राज्य सञ्चालनमा रहेकाहरूलाई सामुदायिक विद्यालयप्रति जवाफदेही बनाउन उनीहरूका सन्तानलाई सामुदायिक विद्यालयमा पढ्न बाध्य बनाउनु पर्ने नेउपानेको विश्लेषण छ।
सामुदायिक क्षेत्रमा काम गर्ने, समुदायको क्षेत्रमा काम गर्ने विशिष्ट व्यक्तिहरूले चाहिँ हामी कहाँ त्यो सार्वजनिक शिक्षण संस्थाहरूमा चाहिँ आफ्ना छोराछोरीहरू अध्यापन गराउने खालको स्थिति बनाएको देखिँदैन। तर हामी अरू क्षेत्रहरूमा, विदेशतिर चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा हेऱ्यो भने सार्वजनिक शिक्षण संस्थाहरूमा पहिलो प्रायोरिटीका रूपमा लिने र निजी क्षेत्रलाई चाहिँ दोस्रो प्रायोरिटीका रूपमा राख्ने हामीले त्यो कुरालाई चाहिँ देखेका छौँ। त्यसैले यो महत्त्वका यसलाई चाहिँ यहाँ नेपालमा पनि त्यही ढङ्गले चाहिँ अगाडि लिन सकियो भने खास गरी हामीले राज्यले आफ्नो लगानीबाट सञ्चालन गरेका शिक्षण संस्थाहरू खास गरी विकास भएर अगाडि जाने र निजी क्षेत्र जसले चाहिँ शिक्षामा लगानी गरिराखेको छ त्यो बिस्तारै एउटा चाहिँ दायरामा आउने स्थिति हुन्छ भन्ने मलाई लाग्दछ।
लोकतान्त्रिक देशमा शिक्षा कहाँ लिने र दिलाउने भन्ने विषय व्यक्तिको स्वतन्त्रताभित्र पर्ने एक थरी मत पनि छ। यो मतसँग नेवी संघका नेता महर सहमत छैनन्। राज्यबाट सेवा सुविधा लिइसकेपछि राज्यले तोक्ने कतिपय सीमालाई मान्नुपर्ने उनको तर्क छ।
विशेष गरी राजनीति कर्मी र प्रशासनिक निकायमा बसेका वर्गहरूका छोराछोरी सरकारी स्कुलमा अनिवार्य रूपमा भर्ना नगरिकन त्यसका प्रतिको जवाबदेहिता कमजोर हुने भएका कारणले मैले नेपाल विद्यार्थी सङ्घको अध्यक्ष लड्ने प्रयास गरिरहँदाखेरि पनि मैले त्यो एजेन्डा उठाएको थिएँ। यसकारण सामुदायिक विद्यालयमा सरकारको कुनै न कुनै रूपमा संलग्नता, सरकारमा संलग्नता हुनेहरू, सरकारका तर्फबाट केही फाइदा लिनेहरूका छोराछोरी सरकारी विद्यालयमा अनिवार्य बनाउन सक्यौँ भनेपछि विश्वको जस्तै अमेरिका अनि श्रीलङ्कामा जसरी सरकारी विद्यालयका प्रतिको चाख बढी, रुचि बढी छ, त्यस्तो रुचि नेपालमा पनि स्थापित हुन सक्छ।
अनेरा सोबिउका उपाध्यक्ष ऐन महरले राष्ट्रसेवक नीति निर्माता र शिक्षकका छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउने नीति सरकारले ल्याएमा संगठन सहयोगी बन्ने प्रश्न गरे। सो प्रस्ताव बहसमा मात्र सीमित हुन नदिन सबैले जोड दिनुपर्ने उनको मत छ।
हामीले भनिरहेको छौँ, यद्यपि राजनीति सबैको मूलनीति हो, राजनीति कहीँ पनि चाहिँ कुनै क्षेत्रबाट पनि राजनीति तपाईँको चाहिँ अछुत हुँदैन। तर आज राजनीतिका नाममा जुन प्रकारका शिक्षकहरूले नपढाउने, खालि राजनीतिक संस्करणमा मात्रै लाग्ने जुन खालका काम गरिरहेका छन्, यदि आफ्नै छोरा पनि त्यो स्कुलमा पढ्छ भने त्यो शिक्षकले त्यो गर्दैन। त्यस कारणले पनि त्यति मात्रै होइन, नियमन गर्ने अन्य निकायहरू चाहिँ अनुगमन गर्ने निकायहरू पनि आज मौन बसेका छन्। किन भन्दा उनीहरूका छोराछोरी पनि बोर्डिङ स्कुलमा अथवा चाहिँ राम्रो स्कुलमा पढाएका छन्, होइन, धेरै पैसा तिरेर पढाएका छन्। त्यस कारणले जुन प्रकारको यो प्रस्ताव ल्याएको भनिएको छ, यो त हामीले पनि उठान गर्दै आएको विषय हो। हामी यसलाई थप अब केही समयपछि थप सशक्त रूपमा एउटा आन्दोलनका रूपमा अगाडि बढाउने सोचमा थियौँ। यद्यपि शिक्षा मन्त्रीले यो प्रस्ताव ल्याएको भन्ने सुनिएको छ, अत्यन्तै स्वागत छ।
अमेरिका, भारत, बेलायत, श्रीलङ्का लगायतका धेरै देशमा सामुदायिक विद्यालय अभिभावकको पहिलो रोजाइमा पर्दछन्। अधिकांश देशमा सामुदायिक विद्यालयमा पढ्न पाउनु गर्वको विषय हुने गर्दछ। तर कुनै बेला सामुदायिक विद्यालयको एकछत्र प्रभाव रहेको नेपालमा पछिल्लो समय निजी विद्यालयहरूप्रतिको आकर्षण नाटकीय रूपमा बढेको छ। यसका लागि कर्मचारी, नीति निर्माता र सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाको नकारात्मक भूमिका रहेको अखिल क्रान्तिकारीका नेता न्यौपाने बताउँछन्।
सस्तो, सुलभ र सर्वसुलभ तरिकाले पढ्न पाउने वातावरण निर्माण गर्नका निम्ति र सार्वजनिक शिक्षालाई चाहिँ स्तर उन्नति गर्नका निम्ति हामीले भूमिका खेल्छौँ। हामीले विगतदेखि नै लामो समयदेखि नै यो मुद्दालाई उठाउँदै पनि आएको हो र यसलाई कार्यान्वयन गर्ने दिशामा लैजानका निम्ति केही जटिलताहरू भए। आज हाम्रो मुद्दा मात्रै एउटा सङ्गठनको अखिल क्रान्तिकारीको मुद्दाका रूपमा मात्रै स्थापित थियो भने आज नेपाल सरकारको मुद्दाका रूपमा अगाडि आएको छ। यो कार्यान्वयन गर्नुपर्छ र यसका निम्ति हामी यति प्रतिबद्ध छौँ कि यसलाई कार्यान्वयन गराएर लानुपर्छ भन्नेमा चाहिँ हामी दृढतापूर्वक सिङ्गो सङ्गठन हाम्रो लाग्छ।
विद्यार्थी सङ्गठनहरूले मुखैले भने जस्तै सामुदायिक विद्यालयको गुणस्तर बढाउन व्यवहारमै भूमिका निर्वाह गरे परिवर्तन धेरै टाढा नरहेको जानकारहरूको विश्लेषण छ। राष्ट्रसेवक, शिक्षक, शिक्षिका र नीति निर्माताका छोराछोरीलाई सामुदायिक विद्यालयमा पढ्न बाध्य पार्नुपर्ने बहस नेपालको राजनीतिमा पुरानै हो। अझ विद्यार्थी सङ्गठनहरूले यो मागलाई आफ्नो प्रतिष्ठाको विषय पनि बनाउँदै आएका छन्। पछिल्लो समय शिक्षा मन्त्रालयले औपचारिक रूपमा यो बहसलाई उठाएको छ। के यो बहसले व्यवहारिक रूप लेला? प्रतीक्षाको विषय बनेको छ। शिक्षा मन्त्रीको प्रस्तावमा स्वच्छ बहस थालौं, सामुदायिक विद्यालयको सुधारका लागि सबै लागौं। आफूले सामुदायिक विद्यालयमा आफ्ना छोराछोरी पढाउन नसक्ने तर आफू भने सामुदायिक विद्यालयमा जागिर खाने जागिरे मानसिकता भन्दा माथि उठौं। सबैभन्दा पहिले शिक्षा मन्त्रालयका कर्मचारीले आफ्ना छोराछोरी सामुदायिक विद्यालयमा पढाउन आवश्यक छ, किनकि सामुदायिक विद्यालयको मूल अभिभावक शिक्षा मन्त्रालय हो। शिक्षा मन्त्री अभिभावित हुन्। उनले आफ्नो अभिभावकत्वमा रहेका विद्यार्थीलाई सामुदायिक विद्यालयमा पढाएको दाबी गरेका छन्। शिक्षा सचिवले के गरिरहेका छन्? सहसचिवहरूले के गरिरहेका छन्? जीसीहरूले के गरिरहेका छन्? दुनियाँका छोराछोरीको जिम्मेवारी लिने अधिकारीहरूले उदाहरण प्रस्तुत गर्नै पर्छ। महँगा निजी शिक्षालयको चाकडी गरेर आफ्ना छोराछोरीको भविष्य सुरक्षित गर्ने तर सामुदायिक विद्यालयका लागि गोष्ठी र समारोह मात्र गरेर भत्ता पचाइरहने प्रवृत्तिको अन्त्य गर्नै पर्छ। हामी आजलाई यति भन्छौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा पाऊँ। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.